So, hello everybody. This is a beautiful Wednesday today. I'm with not so very beautiful and not so very ugly, not so very good looking Mr. Ayush. Ayush, I would like to पहिला चाहिँ congratulate you.
Thank you sir. Officer भन्न आएर।
Still nervous. So, सुरुमा चाहिँ तिम्रो परिचय देऊ न to everybody who are watching us now.
Hello, my name is Ayush Dhungana and I am from Lolang, Kathmandu. And मैले चाहिँ ट्रिनिटी इन्टरनेसनल हाई स्कुलबाट ग्रेजुएट गरेको 2024मा। अनि today I got my US visa.
How त्यो excited were you about युएसमा पढ्न जाने कुराले चाहिँ त एक्साइटेड थिइस् कि थिइनस्?
फर्स्टमा कुरा गर्नुपर्दा चाहिँ युएस मेरो अप्सनमा थिएन, युएस मेरो लास्ट अप्सनमा थियो कि जस्तै अस्ट्रेलिया।
ओए, कुन चाहिँ त्यो फर्स्ट अप्सन? इन्डिया, अस्ट्रेलिया? ए,
अस्ट्रेलिया थियो, मेरो मामाहरू त्यही हुनुहुन्छ नि त, अनि अस्ट्रेलिया गर्छु भन्ने थियो क्या मलाई बच्चैदेखि। म 7 क्लासदेखि।
मामाहरूले भिडियो हेर्नुहुन्छ भनेर तैँले खुसी बनाउनलाई भने होला।
होइन होइन, मामाले खै अब हेर्नुहुन्छ होला, जे होस् म 7 पढ्दादेखि नै जान्छु भन्ने थियो अस्ट्रेलिया। तर अब अहिले यस्तो कन्डिसनले गर्दा अनि मम्मीले चाहिँ हुँदैन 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 भन्छ, अनि क्यानाडा गर भन्दैछ थियो। अनि क्यानाडा दिदी भइसिन्थ्यो, अनि क्यानाडा पनि गर्न मन लागेन मलाई। अनि दिदीलाई म
ल, दिदीलाई चाहिँ के भन्नु छ? म क्यानाडा होइन, त त्यहीँ बस भन्ने छ कि के छ त्यो?
अँ त्यहीँ बसे हुन्छ भन्ने छ।
अब त युएसबाट त क्यानाडा जान त गाह्रो छैन नि त।
जान्न म क्यानाडा, लाइक होइन होइन, अब अमेरिका भइसकेपछि क्यानाडा जान्छु त म नि।
किन दिदी आउँछ के त? घुम्न भने नि कता?
घुम्न चाहिँ अब पछि सोध्छु म।
राइट।
अनि त्यो पछि युएस भइहाल्यो लास्टमा।
आजको दिनमा चाहिँ होइन, लुकिङ ब्याक तँलाई कस्तो लाग्छ, युएस जाने डिसिजन राम्रो हो कि होइन कि? तैँले किन अब अस्ट्रेलिया जान नपाएर क्यानाडा नपाएर बल्ल बल्ल त्यहाँ गरे हो कि it is not a bad kind of decision हो?
यस्तो not a bad kind of great decision भन्छु म। किन भन्छु न, अब फर्स्ट दिन म जुन यहाँ थिएँ नि, अब त्यो चाहिँ मलाई मम्मीले भन्छ र आएको थिएँ म होइन।
Why?
अनि कन्सल्टेन्सी हो भनेर आएको थिएँ ठ्याक्कै त्यही दिन हो मैले फेरि फर्स्ट कन्सल्टेन्सी आएको। त्यसको भोलिपल्ट म उता उता तलतिर पनि गएँ। अनि त्यहाँ चाहिँ एउटा सर होइसिन्थ्यो क्या, क्या डाइरेक्ट कुरा गरेको मलाई राम्रो लाग्यो क्या। अनि त्यो पछि हजुरले यहाँ आएर मलाई लाइक ऊ क्या त्यस्तो होइन, लाइक हुन्छ क्या, त्यो मैले बुझ्छु क्या सिधै, जस पिपल प्लेजरर होइन क्या उहाँ, सिधै स्ट्रेट कुरा।
के भन्नु, डाइरेक्ट कुरा के भन्नुभयो? तेरो भिजा लाग्दैन भन्नुभयो क्या? सिधै स्ट्रेट कुरा।
हजुरले पनि त्यही गर्सिँदो रहेछ, मलाई थाहा भएन त्यतिखेर। अनि त्यतिखेर चाहिँ अनि यहाँ थिएन, हजुरले मलाई सोचेको थियो नि त why USA, अब मलाई आइडिया थिएन होइन।
त्यसै सोध्छ मलाई भने जस्तो भयो होला।
अनि इङ्ग्लिस बोल्ने फेरि मेरो बानी पनि थिएन, अब इङ्ग्लिस चाहिँ मेरो यहाँ आएर इम्प्रुभ भयो।
बल्ल थाहा भयो होला नि तँलाई इङ्ग्लिसको इम्पोर्टेन्स के रहेछ भनेर।
त्यो दिन अनि फेरि मम्मी पनि होइसिन्थ्यो, अनि मलाई कस्तो हुन्छ नि त बच्चा हो, अनि ओहो इज्जत त गएन,
इन्टिमिडेटेड भयो होला होइन? मम्मीको हाततिर इज्जत गयो होला, तर मम्मीको हाततिर इज्जतै थिएन कि कहिले पनि।
थिएन थिएन इज्जत।
अनि
अनि त्यो पछि हजुरको कुरा सुन्यो, अनि भोलिपल्ट म उता गएँ। अनि त्यो पछि मम्मीले चाहिँ यहाँ आउँछु यो बाबु भनेर भनिसकेको थियो क्या, मेरो दिदीले रिकमेन्ड गरिसकेको थियो यहाँ चाहिँ।
सुरु हो नि, हो नि, आयुष ए
अनि त्यो पछि चाहिँ म आएँ यहाँ, यहाँ मैले साथी राम्रो पाएँ, आइएल्स टिचर नि मैले दामी पाएँ, मोहित सर। अनि मोहित सरको पनि भिसा लाखा उहाँ नि बिर्सिन्छ।
मोहित ये
अनि मोहित सरले गर्दा मेरो
मोहित पनि टेक्ससमा छ, त पनि टेक्सस वे
मोहित सरले गर्दा त मेरो आइएल्स दामी भएको हो खासमा, हजुरले गर्दा नि हो।
होइन त? के सिकायो भन्?
लाइक स्पिकिङ मेरो थिएन नि त, अब एउटा मिम हुन्छ नि, what I speak in my mind and what I speak from my mouth वाला हो, त्यस्तै हुन्थ्यो। अनि त्यो पछि यहाँ आएर बोल्यो होइन, अनि त्यो पछि रिडिङहरू गऱ्यो, राइटिङ गऱ्यो, अब प्र्याक्टिस नि गरेँ।
प्र्याक्टिस गरिस्?
अनि सरसँग जे होस् त्यो फ्रेन्डली इन्भाइरोमेन्ट भयो नि त, लाइक टिचर सर भन्दा नि दाइ भाइ जस्तो भयो।
ए दाइ भाइ साथीभाइ जस्तो।
त्यो भयो। अनि वार्म welcome नि गर्नुहुन्थ्यो क्या।
त्यही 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 त्यही।
अनि त्यो पछि गरेनौ पख तिमीलाई म पिट्छु होला त्यस्तो हुन्थ्यो नि त। अनि त्यो पछि ओहो यो यस्तो छ, यस्तो गर, यसरी गर भनेर गर्नुभयो। अनि आइएल्स पनि मेरो दामी नै आयो भन्छु।
के दामी त्यो साथलाई के दामी?
दामी त हो नि, 7 नि दामी हो नि, यहाँ मान्छेको 6.5 6 आइरह,
एट पनि आएको छ नि।
आफूभन्दा नराम्रो नि, अब आफू त राम्रो भइहाल्यो। अनि त्यस्तो भयो। अनि आइएल्स पनि राम्रो हो। अनि त्यहाँबाट अनि यो कन्सेप्ट, अनि फेरि म बोल्दिनँ थिएँ क्या धेरै, मार्क्स आएर लास्ट बेन्चमा बस्थेँ।
त
अनि त्यो पछि मोहित सरले पनि मार्क्स गर्नु लगाइस नि, अनि हजुरले त गालामा हान्नु अनि बोले बोली गर्नुलाई, अनि म त्यहाँबाट बोल्नु थालेँ।
मास्क लाएर मुख लुकाएर बस्छस् क्या त बेइज्जत। To all the people who are watching us now, मास्कले तिमीले आफूलाई हाइड गरेको जस्तो लाग्छ, तर होइन। संसारबाट तिमीले आफूलाई हाइड गरे जस्तो लाग्छ, तर तिमीले आफूलाई हाइड गरेर आऊ क्या, हो किन भन् त?
पिट्दा पिट्दा नि मेरो त भइहाल्यो।
तँलाई लाग्छ अरूले देखाएको छैन भनेर जस्तो लाग्छ कि बाबु, तर हामीले चाहिँ संसार नदेखा हो कि। It's not the world is not looking at us, it is us. हामीले आफूलाई नै त्यो हेर्नबाट वञ्चित गरेको हो होइन? ल अरू भन् त, म झ्याल लाउँछु अहिले हल्ला।
ओके। अनि त्यो पछि इन्ट्रोभर्टै थिएँ म यहाँ आउन्जेलसम्म।
अझै पनि छस् त।
अनि अझै अहिले त बोल्न थालेँ नि त त्यो भयो नि।
अँ
अनि स्ट्रेन्जरहरूसँग बोल्ने है।
अँ
अनि त्यो पछि पहिला भने म पब्लिकमा बोल्दा पनि बोल्दिनँ थिएँ, अनि मास्क लाउँथेँ, इयरफोन लाउँथेँ, हिँड्थेँ।
अँ अँ, लुकेर हिँड्थिस् त।
अनि अनि
तैँले संसारबाट आफूलाई लुकाएको होइन कि आफू चाहिँ संसारबाट भागेको हो या?
अँ या अनि यहाँ आएर अनि यसो थोरै थोरै गालामा जिस्केर पिटाइ खाएर गाली खाएर अगाडि आएँ।
अँ, अनि अँ,
अनि एकछिन के त रोस्ट सेसन राखिसक्यो थियो नि त हो।
ओ my,
अनि अगाडि आएर बोल्न त्यतिखेर चाहिँ हो क्या कन्फिडेन्स आएको।
अनि सबलाई रोस्ट स्टेसन राखेँ होइन मैले?
अनि अर्को एक्सपिरियन्स चाहिँ
वा।
अनि अर्को एउटा जस्तै हुन्छ चाहिँ के भन्दाखेरि आज इन्टरभ्यू चाहिँ कसरी सक्सेस भयो भनिदिउँ। जस्तै यहाँ आउँथेँ नि त म, यहाँ आउँदाखेरि म चिसो हुन्थ्यो क्या जाडोमा, त्यही पनि म बोलिदिन्थेँ है।
त्यही।
अनि त्यहाँबाट चाहिँ मेरो इम्प्रुभ भयो भन्छु म, त्यही भएर चाहिँ।
त्यो त्यही भएर क्या, practice is such an important thing, right? Okay, तेरो लागि आजको दिनसम्म युएसए के हो? ट्रम्पले निकालिदिन्छ अरे यहाँ उहाँ दुनियाँ हल्ला छ होइन, what is USA to you?
त्यस्तो होला नि, अब एप्लाई नगरुन्जेल चाहिँ अनि त्यो थाहा नहुन्जेल चाहिँ मलाई त्यस्तो खासै इम्पोर्टेन्स थिएन युएसको।
थाहा नै थिएन।
अनि त्यो पछि एप्लाई गरियो। अनि त्यो पछि 18 नदेखिला म, तर नि 18 हो।
यो टु यङ नि त, कति वर्ष भइसक्यो त?
मलाई हिजो त्यही भन्दै थियो एउटा अङ्कलले, के अरे
12 वर्ष चाहिँ देखिन्छ भने क्या?
15 वर्ष जस्तो देखिन्छौ त तिमी, तिम्रो भोलि इन्टरभ्यू छ भन्दैछ थियो। अँ भने, अनि बेस्ट अफ लक भनिसक्यो। अनि त्यो पछि के अरे युएसको कुरा है। अनि त्यो पछि रिसर्च गर्दै गएँ नि त। अनि त्यहाँबाट चाहिँ ओहो युएस त दामी रहेछ, यसको डिग्री चाहिँ भ्यालुएबल रहेछ भन्ने लाग्यो। अनि त्यो पछि जान चाहन्छु म भनेर। अनि पछि चाहिँ आयो क्या, ओहो जान पाएन हुन्थ्यो होला फिल चाहिँ पछि आयो मलाई।
अनि अरूको नि फटाफट भिजा लागेको देखेपछि तँलाई त्यस्तो लाग्यो होला
एप्लाई गर्दा। साथीहरू नि धेरै राम्रो पाएको क्या मैले कन्सल्टेन्सीमा।
होइन त?
अभिषेक दामी पाएँ मैले, अभिषेक विवेकहरू है। अनि सन्देश झन् आमा name जे भए नि ऊ चाहिँ अलिक क्लोज भयो नि त, त्यही भएर यहाँ चाहिँ सन्देश त सन्देश आज मेरो इन्टरभ्यू हो नि त, ऊ गएकोमा फेरि ग्रिन्सली पनि आएको, म गएकोमा अभिषेक आयो त, अभिषेक आयो, कमलाको आयो, बल्ल बल्ल
Everybody, you can't just pick a name, man. Yeah? सन्देश हेर्न सबकोमा गएको छ, त गएकोमा नलाग्ने। Yeah, the best people, yeah. कस्तो बल्ल बल्ल
उनीहरूको मिहिनेतले आयो। तर
ए अनि अब तसँग कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने too young to figure out kind of के।
हजुर
हुन त दिदी क्यानाडामा छे, बा कटार होइन, मामु यहाँ त लगभग अलिकति इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट जसरी नै भनौँ न, not independent independent but then मान्छेहरूलाई कोही कोही मान्छेहरूले चाहिँ होइन इन्टरभ्यूको मात्र हेर्नु, इन्टरभ्यूको मात्र राख्नु भन्छन् क्या।
म ए राख्नु ब्याकग्राउन्ड
त्यो तपाईँहरूको लागि चाहिँ त्यस्तो मात्रै हेर्नु मन लाग्यो होला। अब यिनीहरू त विदेश जान्छन्, अब हामी म यहाँ छु, अरू धेरै केटाकेटीहरूले पनि हेर्छन्।
एक्सपिरियन्स सुन्न
सो एक्ज्याक्टली त्यो ओभरअल इमोसनको जर्नी क्या, ठ्याक्कै इन्टरभ्यूमा के सोध्छ र इन्टरभ्यूमा किन युनिभर्सिटी त्यही सक्यो त
प्रोसेसिङदेखि नै थाहा पायो भने त हुन्छ नि त। युनिभर्सिटीमा ए आज इन्टरभ्यूमा धेरै सोधै सोध्दैन, 4-5वटा सोध्यो।
होइन, सोध्दै सोध्दैन। They know that kind of person you are भनेर। हामीले त ओभरअल एउटा जर्नी बतायो भने पुरा रोलर कोस्टर चाहिँ मान्छेले बुझिरहेको हुन्छ। That helps them के, ए मेरो पनि त्यस्तो, ए ओके ओके त्यो साथ दिनुपर्ने रहेछ भनेर।
हेल्प हुन्छ नि। मलाई पनि थाहा थिएन, अब यसलाई त थाहा रहन्छ, मलाई थाहा भयो, यसले पनि भिसा ल्यायो, म ल्याउँछु होला, कन्फिडेन्स बिल्डअप हुन्छ नि त।
आज ढुङ्गानाले बढी बोलिरहेको छ है।
अब आज भिसा ल्याएर बोल्ने बरु।
अनि त्यसपछि के छ तेरो खास भिजन चाहिँ? What are you planning to do actually?
म एक्चुअली नै सफ्टवेयर इन्जिनियरै बन्न चाहेको हो। अब म चाहिँ सिस्टम बनाउने नै हो, तर के सिस्टम बनाउने चाहिँ मेरो फिक्स छैन क्या खासमा।
त्यही त्यही।
अब मैले एन्सरहरू प्रिपेयर गर्दा नि फर्स्टमा चाहिँ त्यही भन्थेँ, अनि पछि पछि अलिक दामी सुन्नुहोस् भिसा ड्याङ्गै स्ट्राइक होस् वाला लाग्थ्यो क्या। अनि रिसर्च त गरेँ, अनि त्यो रियल भएन, अनि अनेस्ट नै भएन, त्यो भएर मेस्टअप भयो मेरो दिमाग नि होइन।
तर त्यो रियल भएन होइन बाबु? हो नि,
त्यो पछि अब 3-4 दिन चाहिँ अब म जे होस् म अब अनेस्टै बन्छु वाला भयो।
3-4 दिन अगाडि हो फाइनल डिसिजन लिएको।
अनि मैले अनेस्टै भनेँ। अब मेरो अनेस्ट भनेको सफ्टवेयर डेभलपरै बन्ने हो। अनि फेरि सिइओ चाहिँ मलाई बन्नै मन छ, मलाई अर्गनाइजेसन इस्टाब्लिस गर्नै मन छ यहाँ।
तैँले मेरो फेसबुकको प्रोफाइल देख्दैमा तैँले त्यो सिइओ बन्न मन लाग्यो?
होइन होइन, लिङ्कडिन नि फलो गरेको मैले यसलाई।
त्यही मैले देखेको थिएँ तँलाई। हो लिङ्कडिन, कतिपय लिङ्कडिन अकाउन्ट पनि छैन केटाकेटीको क्या, त्यो सिक्नुपर्छ होइन, बेसिक कुरा त सिक्नु पर्छ, त्यो त अरूले भन्ने कुरा होइन कि बाबु।
छैन हो
र अहिले मुभिङ अन, अगाडि बढेर कुरा गर्नु पर्दाखेरि चाहिँ अनि यो सफ्टवेयर इन्जिनियरिङ या सफ्टवेयर चाहिँ होइन, how did it come in your mind?
लिङ्कडिन। म 10सम्म लाइक केही नजानेको बच्चा थिएँ, अनि इम्याच्योर होइन, म अहिले त धेरै म्याच्योर भयो, मलाई त्यही भन्छन् मान्छेहरूले।
अहिले पनि छस्।
लाइक लास्ट इम्याच्योर थिएँ म 10सम्म। अनि त्यो पछि 10 पछि 11मा गयो, अनि कम्प्युटर साइन्सको अब म्याम हुनुहुन्थ्यो, त्यस्तो राम्रो मैले पढिनँ त्यतिखेर, के पढाउनु भएन, अब पढाउनु भएन त भन्दिनँ म, पढिनँ मैले। अनि 12मा आएपछि प्रवीण कोइराला सरले पढाइस्यो, त्यहाँबाट चाहिँ मलाई आएको क्या त्यो भाइ
एकचोटि त्यो सरको तैँले कुरा गराएछ, सरले के सिकाइदिनु भयो तँलाई?
प्रवीण। उहाँले चाहिँ मलाई लास्टै हेल्प गर्नुभयो क्या, लास्टै फ्रेन्डली।
कम्प्युटरमा होइन?
लास्टै फ्रेन्डली। अनि जस्तै मलाई सीको केही बेसिक नै आउँदैन थियो क्या, 11 सकिँदासम्म आउँछ ए हो मेरो त्यही नि। अनि जस 12मा आएपछि जुन उहाँको क्लास लिएँ नि, उहाँले चाहिँ आफू जस आफ्नै बच्चा जसरी ट्रिट गरेर अनि सिकाउनु भयो।
तैँले मलाई अस्ति नै इन्टरभ्यू प्रिपेयर गर्नुभन्दा नि अगाडि नै क्लासमै भनेको थिएँ यो कुरा।
अँ हो, अनि उहाँले चाहिँ मलाई मोटिभेट गर्नुभएको क्या खासमा।
I remember it. Great man, we like to appreciate all the hardworking teachers out there.
Praveen Koirala sir.
We truly want our kids to learn. र जति कतिपय मान्छेहरूले चाहिँ टिचरहरूले लाइटली लिइरहेको हुन्छ क्या, it's not that.
म त लिन्न, प्रवीण कोइराला सरले त म लास्टै हेल्प गर्नुभयो
उहाँकोमा एकजनाको मात्र नाम नलिए क्या कम्प्युटरमा।
कम्प्युटरमा चाहिँ, सफ्टवेयर डेभलपमेन्टमा चाहिँ।
ओके, अनि
ट्रिनिटीमा टिचर दामी थियो नि त, तर कसम भनेको मैले है, मैले पढेकोमा त दामी।
सबैजना धेरै धेरै ऊ नाम नलिई, अफकोर्स ट्रिनिटीमा बेस्ट टिचर्सहरू हुनुहुन्छ, त्यसमा कुनै डाउटै छैन, राइट?
मलाई चाहिँ त्यस्तै फिल भयो।
ए
स्कुलबाट त्यस्तो म दामी थिइनँ, कलेजमा आएर चाहिँ कसरी पढ्नुपर्छ भन्ने मलाई त्यहीमा थाहा हो। पढ्नु।
ट्रिनिटीमा आउनलाई तँलाई दिदीले रेकमेन्ड गरेको होला।
अँ, मम्मी दिदीले गर्नुभयो, मम्मीले गरेर त पढाएको ट्रिनिटी।
त्यही
मम्मीले जे गर्छ राम्रो गर्छ भन्छु म त। अब यो कन्सल्टेन्सी पनि मम्मीले ल्याइसक्यो।
अहिले त खुब खुसी भइस् त, बिहानसम्म त रिसाइरहेको थिइस् त।
मम्मीसँग रिसाएन, प्र्याङ्क हान्छु भने नि मैले त।
ओके, now सो अब हामी सुरुमा आएको त अलिकति त कुरा गरिस्, तँलाई त्यति धेरै इम्प्रेसन फर्स्टमा राम्रो परेन होइन, यहाँ बजार पनि डुलिस्।
सापको मुखले उडाइदिँदा परेन भन्दा नि डुले, एउटा साथीसँग डुलेँ। अब साथी नि, अनि मम्मीले चाहिँ म यहीँ आउँछु भन्ने थियो क्या। अब मैले जुन भने नि अँ छैन तेरो राम्रो, मैले भने जा भनिन्थ्यो। अनि साथीसँग चाहिँ हिँड्थेँ म। अनि त्यो पछि तिन चारवटा गएँ, त्यही एउटा उता तलको चाहिँ मलाई दामी लाग्यो क्या, डाइरेक्ट स्ट्रेट फरवर्ड कुरा गरेको त्यो सरले। अनि त्यही पढ्छु कि भन्ने थियो मलाई, तर होइन जे भयो नि थाहा थिएन नि त मलाई।
यहाँ हामीले चाहिँ के लालाक लुलुक हुन्छ हुन्छ यहाँ भन्ने कुरा गऱ्यौँ।
अब यतिको चिनायो त म जसलाई अब म होइन जसलाई लेक हेर्छौ भन्छु, अब त्यो आफूले एक्सपिरियन्स नगर्छ त कस्तो थाहा हुन्छ त नि।
त्यही त्यही ल, अनि त्यो भयो, अनि त्यसपछि एसएटी सुरु भयो होइन, आइएल्स सुरु भयो, सबै सुरु भयो।
यसरी
अनि ड्याङ्गै फास्ट फरवर्ड गरिदिउँ, I-20 आयो, त्यो त समरल्यान्ड आएको थियो, फेरि फल्लायो ल्याइयो, दुनियाँतिर टेन्सन।
अँ फलाई टेक्सस टेन्सन त त्यस्तै हो।
अब my God, त्यतातिर नजाउँ तेरो हावा टेन्सनहरूमा।
अँ लिनु नि पऱ्यो थोरै थोरै।
अनि पुरा सिधै जाउँ इन्टरभ्यूको प्रिपरेसनमा, अनि त्यही इन्टरभ्यूमा जाउँला।
ल ल,
इन्टरभ्यूको प्रिपरेसन कति लामो समय गरिस्, के के गरिस्, कस्तो कस्तो सपोर्ट पाइस्, साथीहरू कस्ता कस्ता थिए, के के भयो, साथीहरूलाई पनि मलाई मात्र सर सर भन्नु पर्दैन, अरू साथीहरूले पनि के के एप्रिसिएट गरे, I mean प्र्याक्टिस गराए, सबैलाई भन्नु।
साथीहरूलाई त म भन्छु, साथीहरू त मैले दामी पाएको कन्सल्टेन्सीमा भन्छु है। अब यहाँ आएपछि चाहिँ लास्टै फ्रेन्डली व्यवहार इन्भाइरोमेन्ट पाएको। अब कन्सल्टेन्सीको तारिफ गर्न लाग्यो भन्नु होला होइन, तर होइन क्या, मैले एक्सपिरियन्स गरेकै कुरा।
रियलै भन्ने, ब्रुटलै भन्ने
अँ एक्सपिरियन्स गरेको कुरा हो नि त। अझै भयो नि यहाँ आएपछि अब प्रकाशको देखिन्छ क्या जाम आँखामा, केही काम गरिदिनु पर्छ तिम्रो भनेर चुप लाएर बस्थ्यो नि।
है।
अनि त्यो पछि अब पर्दैन भन्ने नि हुन्छ नि त त्यो वेलकमिङ बिहेभियर।
त्यही त्यही।
अनि म्याम पनि आयो अनि खाना खाऊ भन्नु भइरहेको थियो है भर्खर नि, त्यो गर्दैनन् क्या अरू कन्सल्टेन्सीमा।
आमामामा, मलाई त भन्दैन नि त।
तपाईँलाई के भन्नु, तपाईँले त पिट्याएन। अनि त्यस्तो भन्दैन नि त अरू कन्सल्टेन्सीमा। अनि त्यो भयो। अनि इन्टरभ्यू प्रिपेरेसन चाहिँ मैले गर्न चाहिँ अगाडि नै गरेँ। त्यो पछि दाईहरूलाई हेल्प गरिदिन्थेँ मैले। अब त्यो दाईहरूको त भएन, अब अर्काकोमा डिपेन्ड धेरै भएँ होइन, यो चाहिँ काटिदिनु ल। अर्काकोमा डिपेन्ड धेरै भएँ, अनि त्यही भएर त्यो दाईहरूको भएन होइन। अनि इन्टरभ्यू प्रिपेरेसन चाहिँ यहाँ आउँथेँ म, एआई जसरी बोल्थेँ कि त आमा।
त्यही मैले त सिधै भनेको होइन, भएन।
अँ एआई, अँ एआई जसरी बोल्थिस् भन्नुहुन्थ्यो। अनि फास्ट थियो क्या मेरो नेपाली पनि फास्टै छ है। अनि त्यहाँ इङ्ग्लिस बोल्दाखेरि फास्ट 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 डर डर त्यो प्रिपेरेसन भइहाल्यो। त्यो पछि चाहिँ त्यहाँ हामी क्लासमा गयौँ, ह्युमन टकहरू गऱ्यौँ। त्यो पछि अरू साथीहरू पनि आए होइन, अनि एन्सर सेयर भयो। त्यो पछि मेन मेरो एन्सर राम्रो बनाइदिएको चाहिँ अभिषेकले गर्दै भन्छु म फेरि होइन। उसले चाहिँ मलाई लास्ट हेल्प गरे, म चाहिँ उसलाई धेरै नै धन्यवाद भन्न चाहन्छु।
पार्टी पनि दिनु पऱ्यो नि त।
अनि पार्टी दिन्छु। अनि मेरो अर्को एउटा छ कलेजको साथी निमेश भन्ने, उसले चाहिँ मैले मेरो मक लिँदैन भने नि आफैले ओइ तेरो मक लिइदिन्छु आइजवाला थियो क्या त्यो फ्रेन्ड।
सी ए असम।
त्यो हेल्पफुल हो नि त त्यसमा चाहिँ, अरूले भन्दैनन्, एटिट्युड देखाउँछन्, उसले देखाएन है। अनि म देखाउँदिनँ नि त।
त भए देखाउँथिस्,
अनि उसले नि हेल्प गर्यो है इन्टरभ्यू प्रिपरेसनमा। अनि हजुरको त अब रोल म के भन्नु भन्नु, सौरभ सरले नि मलाई धेरै हेल्प गर्नुभयो।
भन्नै परेन, सबैले गरे।
सबैले अब जे पनि हुन्छ क्या एउटा इन्भाइरोमेन्टै वा। अब म बेरोजगार आइरहन्थेँ म कन्सल्टेन्सी, कति आयो होला यो जस्तो थिएन, धेरै गरेँ मैले प्र्याक्टिस।
यसो भनौँ न, यसले चाहिँ प्र्याक्टिस गर्यो बिचरा होइन, दिनभरि बस्थिस्, अरू पनि लिन्थिस् अनि
अँ अँ लिन्थेँ। अनि फेरि सजेसन दिँदाखेरि म चाहिँ फेरि ब्रुटली अनेस्टवाला सजेसन दिन्थेँ, अनि डिमोटिभेट हुँदो रहेछन् क्या। त्यो चाहिँ कतिखेर मैले रियलाइज गरेँ भन्दाखेरि आफ्नो इन्टरभ्यू आउँदा आउँदै गरेँ कि।
ए
अब आफ्नो इन्टरभ्यू आइसक्यो आफूलाई पनि त डर हुन्छ नि त। अनि अब मैले त्यस्तो नराम्रो भन्दैछु त बिचरा उनीहरूको होप जाँदो रहेछ क्या।
त्यही त नि।
अनि त्यहाँबाट चाहिँ मैले रियलाइज गरेर अनि मैले त्यो चाहिँ गर्न छोडिदिएँ, पोजिटिभै दिन्थेँ। अनि त्यो पछि चाहिँ
ठिक हो, ठिक हो क्या, it's a science बुझिस्, अलिकति मोटिभेटिङ है होइन, यसमा चाहिँ राम्रो छ भन्ने त्यो गर्ने।
अँ अँ हो यसमा इम्प्रुभ गर्नु भन्छु
राइट, अनि त्यो भयो। अब now सिधै जाउँ इन्टरभ्यूमा।
इन्टरभ्यू।
बिहान गएदेखिको कथा सुना नि त।
बिहान म टक्क गएँ होइन एम्बेसीमा। अनि के अरे हिजो चाहिँ सिस्टम डाउन भएर सबैको रिसेड्युल भएको थियो क्या मे 1मा।
मेवान सब मेवान मेवान मेवान।
अनि फेरि मैले हिजो राति हेर्दै थिएँ पोर्टल है, अनि मेरो डेट देखाएन। अनि म चाहिँ हल्का तनाव त भयो, तर मैले भनिनँ कसैलाई नि। अनि प्रकाश सरलाई मैले मेसेज गरेँ क्या, के अरे सर हेर्नु त यस्तो भइरह भने। अनि अब भने नि मैले राम्रो मान्छे हो नि त उहाँ त है, के अरे त्यस्तो चिन्ता नलिक ऊ भएर हो भन्छ क्या। अब अरू भए त इग्नोर हानेर सुत्दिन्थ्यो होला नि।
अँ
उहाँले भन्नुभयो अनि ल अब होला होला भनेर म बसेँ। त्यो पछि इन्टरभ्यूको लागि म 8 बजी पुगेँ, सन्देशसँग गएको। सन्देश रियली हेल्पफुल है, बिहान बिहान उठेर गयो अर्काको लागि होइन, साथी हो।
अँ
अनि त्यो पछि के अरे अभिषेकले पनि मलाई बिहानै 6 बजे फोन गरेर उठ अनि जाऊ राम्ररी भएन भने तिमीलाई पख हान्छु भनेर भन्थ्यो।
अँ
अनि त्यो पछि गएँ म एम्बेसी। अनि एकजना साथी थियो, अनि उसँग भित्र गएँ म।
अँ
त्यो पछि के अरे पासपोर्ट झऱ्यो है। अनि एउटा एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि मेरो अमेरिकामा होइसिन्छ क्या एउटा दिदी, पूर्णिका दिदी भन्ने, अनि उहाँको साथीको चाहिँ पासपोर्ट झरेको थियो, अनि उहाँ चाहिँ रिजेक्ट हुनुभएको थियो क्या।
उम्,
अनि म त्यसकै आएँ है, तर कन्फिडेन्स चाहिँ फेरि मेरो लास्टै थियो त्यतिखेर।
उम्,
अनि यताउता पनि कुरा गर्दै थिएँ, अनि पछाडिको मान्छेहरूसँग चाहिँ मलाई कस्तो नेगेटिभ भाइबहरू आयो। अनि मैले अगाडिसँग तिमी पछाडि जाऊ, उनीहरूसँग कुरा गरेर म अगाडि बस्छु भने अगाडिको दुईवटा दिदीलाई हेल्प गरेँ होइन। त्यो पछि हामी छिर्यौँ, अनि कुर्सीमा बस्यौँ। त्यो पछि त्यहाँ नि हेल्प गर्दै थिएँ। त्यो दिदीको फेरि स्टार रहेछ क्या एकाडेमिक्समा, अनि तर्सिँदै हुनुहुन्थ्यो।
उम्, अँ
अनि होप गर्नु राम्रो होस् अनि कन्फिडेन्ट भएर दिनु, नडराउनु भन्ने होइन। आफू चाहिँ फेरि त्यतिखेर डराएको थिइनँ म, चिसो चाहिँ लास्टै भइरहेको थियो मलाई, यो यस्तो पातलो लगाएर आएको थिएँ। अनि बायोमेट्रिक गऱ्यौँ, अनि ठ्याक्कै बायोमेट्रिक गर्ने बेला इङ्ग्लिसमा बोल्नुभयो है, म त के भन्यो के भन्यो बुझिनँ। अनि क्या sorry I cannot hear you, can you please repeat भने। अनि लेफ्ट ह्यान्ड यता राखेर राइटमा जाऊ भन्दो रहेछ नि त।
अँ
अनि थाहा थिएन, म चाहिँ राइट फर्किनु भने राइट फर्केँ।
अँ
अनि त्यो पछि no no I wasn't saying that भनेर अनि बायोमेट्रिक गरेँ।
अँ
इन्टरभ्यू लाइनमा जाऊ भन्छ, इन्टरभ्यू लाइनमा बसेँ, कामै थिएन म त्यतिखेरसम्म, काम थियो। अनि त्यो पछि ठ्याक्कै जुन भिसा अफिसरको काउन्टरहरू हुन्छ नि चारवटा, त्यहाँभन्दा ठ्याक्कै अगाडि पुगेपछि चाहिँ सर्भर ऊ भयो क्या हाम्रो, फेरि सर्भर के भन्छ डाउन भयो।
अँ अँ
अनि 7 नम्बर काउन्टरको इन्डियन भिसा अफिसरले चाहिँ my counter has close and त्यस्तो त्यस्तो भन्छ होइन। अनि त्यतिखेर नि डर लागेको थिएन, 10 मिनटपछि कस्तो चिसो हो है, अनि खुट्टा लुक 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 काम हो क्या, अनि डर लाग्यो।
अँ, सबैलाई हुन्छ।
अनि त्यो पछि मैले काम काम भने होइन। अनि सुशान्तलाई नि मैले ठ्याक्कै देखाएको थिएँ त्यतिखेर। अनि ऊ पनि कस्तो टेन्सवाला थियो क्या उसको अनुहार। अनि मैले काम काम भने होइन, म आफै डराएको थिएँ, त्यही मैले काम काम भनेर कन्फिडेन्स देखाइरहेको थिएँ क्या। मेरो यो कम्मरभन्दा माथिको पार्ट लास्टै कन्फिडेन्ट थिएँ है, यस्तो हात हल्लाएर पुरै छाती फुलाएँ मैले त्यो डर लागेपछि खुट्टा लुक लुक काम आयो।
अँ
अनि ठ्याक्कै जुन मेन हुन्छ नि त्यहाँ पुगेँ म। अनि उता 10 नम्बरको काउन्टर भिसा अफिसरले रिजेक्ट हानिरहेको थियो। अनि ठ्याक्कै मलाई मोहित सरको हिट भयो क्या, लाइक जोसुकैको रिजेक्ट होस् भाइ म चाहिँ लिएर आउँछु वाला हो, अँ त्यस्तो कन्फिडेन्स थियो।
अँ त्यस्तो भन्थ्यो होइन।
अनि मैले सरले त ल्याइछ म पनि ल्याउँछु भन्ने भयो होइन।
अँ
त्यो पछि ठ्याक्कै अनि उताकोमा गयो, यहीँको साथी परेछ फेरि, उसले पनि भिसा पायो।
अँ अँ
अनि म ठ्याक्कै 10 नम्बर ए 7 नम्बरको काउन्टरमा गएँ इन्डियन भिसा अफिसरकोमा। अनि नमस्ते अफिसर how are you भने, अनि नमस्ते भन्छ कि भन्छ मैले यादै गरिनँ है। अनि त्यो पछि लु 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 कामेछ मेरो खुट्टा तामा। अनि त्यो पछि के अरे पास my documents भन्छु, अनि here is my transcript and my 20 भने। त्यसपछि पास गरेँ, जाँदै गएन। अनि ढकाली ढकाली बल्ल बल्ल गयो। अनि which course are you going for भन्छु, I am going to study के अरे bachelors of science and my major is computer science भन्छ होइन। अनि ठ्याक्कै यत्तिकै पज भएको थियो, may I also explain about the my course curriculum भने। अनि no I haven't asked that भनेको। त्यो पछि ओके सरी अफिसर भनेर यसरी नै कान जोडेँ मैले, कानमा हात जोडेँ। अनि त्यो पछि नो स्माइल क्या, full dead serious, eye contact त आमामामा कस्तरी हेरिसकेको त्यो।
अँ अँ होइन खाला सरी।
अँ अनि फेरि म चाहिँ यहाँभन्दा माथि कन्फिडेन्ट थिएँ, त्यो भएर मैले यस्तरी हेर्दै है।
अँ
अनि त्यो पछि सोध्यो केमिस्ट्रीमा तिमीले राम्रो गरेको छौ कम्प्युटरभन्दा, केमिस्ट्री किन नलिएको भनेको। अनि मैले चाहिँ भनेँ कि मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ कम्प्युटर हो, अनि म कम्प्युटर साइन्स चाहिँ पढ्न जान आँटेको, म सफ्टवेयर डेभलपरै बन्न जान आँटेको। अनि म सेकेन्ड टर्ममा फेल भएँ, यो चाहिँ कहाँबाट आयो आयो है। अनि म सेकेन्ड टर्ममा केमिस्ट्रीमा फेल भएको हो।
अँ अँ
अनि मैले चाहिँ केमिस्ट्रीमा हेल्प उ गरेँ क्या, धेरै काम गरेर चाहिँ मेरो A+ आएको हो। तर मैले चाहिँ हेल्थ म्यानेजमेन्ट सिस्टम प्रोजेक्ट बनाएँ हाई स्कुलमा, अनि मेरो इन्ट्रेस्ट चाहिँ कम्प्युटर भने। यो चाहिँ मैले प्रिपेयर गरेको थिइनँ है खासमा भन्नुपर्दा, थियो कि सोधेँ भने भन्छु।
पछि चाहिँ त्यो पछि बनाउने हो हेल्थ म्यानेजमेन्ट तैँले बनाइसक्यो भनिस्।
बनाएको थिएँ कि, तर त्यस्तो राम्रो थिएन नि त त्यो, पछि नि बनाउने हो कि, तर बनाएको थिएँ।
अँ अँ अँ
अनि त्यो सडन आइहाल्यो क्या त्यो एन्सर त, त्यतिखेर म फम्बल नि भएको थिएँ।
अँ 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 अँ
अनि I contact चाहिँ मेरो थियो है, I कन्ट्याक्ट चाहिँ टुट्न हुँदैन रहेछ, मैले थाहा पाएँ त्यतिखेर। I contact थियो। अनि त्यो पछि के अरे कुन कुन प्रोजेक्ट गरेको त तिमीले कम्प्युटरमा भनेर सोध्थ्यो। अनि मेरो डिएसमा पनि मेन्सन छ, मैले दुईवटा वेब डेभलपमेन्ट प्रोजेक्ट गरेँ भनेर।
अँ
अनि मैले भनेँ कि मैले हेल्थ म्यानेजमेन्ट सिस्टम बनाएँ, त्यो पछि दुईवटा वेब डेभलपमेन्ट प्रोजेक्ट गरेँ, दुईवटा यस्तो गरेँ यस्तो आँखा गरेर चाहिँ।
अँ
अनि त्यो पछि दुईवटा हेल्थ दुईवटा वेब डेभलपमेन्ट बनाएँ, आफ्नो एउटा पोर्टफोलियो अनि आफ्नो होम टाउनको भनेको। ओके Explain about your home town project भनेर भन्छ होइन। अनि होम टाउनको चाहिँ अब मैले बनाउनु चाहिँ बनाएको थिएँ, तर त्यो राम्रो खाले थिएन नि त, त्यो लाइक बेसिक HTML CSS वाला थियो। त्यो भन्ने बित्तिकै I contact brake गरिस्यो, अनि त्यो पछि टङ टाइप गरिस्यो। त्यही नि अब आँट जुटाएँ मैले, अनि मैले भनेँ कि यो टुरिज्म छैन मेरो उसमा होम टाउनमा, अनि यसलाई बुस्ट गर्न चाहिँ मैले रुरल एरियाहरूको हालेँ, अनि रुरलको एरियाहरूको हालेर अनि ट्रान्सपोर्टेसन नि छैन त्यति धेरै, अनि यो चाहिँ अलि लार्जर मासमा पुग्यो भने चाहिँ मेरो भिलेजलाई केही हेल्प होला भनेको थिएँ। अनि टक्क यस्तो आइस्यो, यस्तो यस्तो टाइप गर्छु, अनि यस्तो गरेपछि एलएससीमा गयो जस्तो लाग्यो, किनकि मेरो अगाडिको केटीलाई स्पोन्सर सोधेको राम्रो भनेको थियो, यस्तो यस्तो हेरे जस्तो लाग्यो मलाई, अनि त्यहाँबाट रिजेक्ट गर्दै थियो। अनि ल म नि रिजेक्ट भएँ भन्ने लाग्थ्यो, यस्तो ग्रिन स्लिप दिएर दिस्यो, तान्छु ग्रिन स्लिप आउँदै आउँदैन आमा।
ए
अनि मैले तानेँ, अनि नम भएँ म फेरि त्यतिखेर। अनि यस्तो जान आँटेको थिएँ म। त्यो पछि अनि म चाहिँ यस्तो भन्न आँटेको थिएँ क्या, म तपाईँसँग केहीमा कनेक्ट हुँ भनेर सोध्न आँटेको थिएँ, मुखै फुटेन मेरो त, बोली नै फुटेन।
त्यो किन त्यो बेकारमा
अनि त्यो पछि गएँ म, अनि हाँस्नुभयो भिसा अफिसर बल्ल। मैले फर्स्ट टाइम त्यसरी हाँसेको, फर्स्ट टाइम सुनेको पनि मैले लाइक हाँसेको।
त्यो एउटा यङ बोय चाहिँ नर्भस भएको देखायो होला क्या।
अनि त्यो पछि अड्केँ, अनि म गएँ, अनि त्यो पछि बाहिर सबैले कङ्ग्रेचुलेसन भन्नुभयो। अनि I contact चाहिँ लास्टै धेरै इम्पोर्टेन्ट, लास्टै, अनि कन्फिडेन्स पनि राख्नु पर्दो रहेछ क्या। अनि अर्को भनेको ह्यान्ड पोस्चर अनि बडी पोस्चर नि म्याटर गर्दो रहेछ।
ए त्यो भन्दै त
लाइक यस्तो गरेर बस्दै थियो एउटा मान्छे, एन्सर ठिक ठिकै थियो, भिसा अफिसरले आफै उता जाऊ अलिक पछाडि जाऊ अनि बोल भनेर एलओ स्लिप दिएको क्या उसलाई। अब त्यसरी अनि ह्यान्ड पोस्चर म्याटर गर्दो रहेछ, बडी पोस्चर, अनि त्यो पछि कन्फिडेन्स त भइहाल्यो, I contact चाहिँ लास्टै रहेछ। उहाँ र 10 नम्बर काउन्टरको भिसा अफिसरले चाहिँ लास्टै I contact गरेछ अरे।
लाइक त्यो अब रियल कन्भर्सेसनमा पनि इम्पोर्टेन्ट हुन्छ, अरू ठाउँमा पनि त साथीभाइसँगै बोल्दाखेरि पनि I contact गरेर बोल्यो भने त्यो मोर अथेन्टिक होइन।
पहिला म त्यस्तो थिइनँ नि त, मलाई त यहाँ बनाइसक्यो भन्छु म त।
त्यो त कहाँ थियो। ल ठिक छ, ल राइट। सो कति ल लङ टाइम।
आमा लामो भएछ, केही त भन्नु थियो।
अब लास्टमा तैँले अब राम्रो राम्रो शब्द भनिस् आफ्नो बारेमा। अब लेकेट एजुकेसनले के कसरी सपोर्ट गरे सबैजनाले हुन त अलिअलि भनिसकेको छ, तैपनि फेरि एकचोटि so how you know the place has helped you to prepare since the day one, यसो आफ्नो रिफ्लेक्ट गर न।
लेखेर त धेरै भने मैले धेरै। अब फर्स्टदेखि नै कुरा गर्छु म, मैले आइल्स यहीँ पढेँ हो। आइल्समा मलाई लास्टै हेल्प गर्छ। हजुरले पनि मेरो मकले दिन्छ नि त एक्जामको अगाडि, त्यो मकले पनि मलाई हेल्प गर्यो। अनि मोहित सरले त मलाई लास्टै धेरै हेल्प गर्छ आइल्समा।
ए he was thoroughly थियो there.
तर मेरो थिएन नि त इङ्ग्लिस केही पनि, पढ्या हो इङ्ग्लिस बेस्ड स्कुलमा, इङ्ग्लिस त्यही कलेजमै पढ्या हो, त्यही नि इङ्ग्लिस त्यस्तो भन्ने बोल्ने त्यस्तो थिएन क्या केही नि।
यस्तो हो, इङ्ग्लिसको बेस तेरो राम्रो थियो, कन्भर्सेसनल भनौँ न, यो क्याजुअल युजवाला थिएन,
बोल्ने बानी नै थिएन हाम्रो त त्यो केही पनि थिएन, नेपालीमै बोल्ने त्यहीवाला थियो।
लेखेकै पर्थ्यो।
अनि उहाँले हेल्प गर्नुभयो, त्यो पछि प्रोसेसिङ स्टार्ट भयो मेरो।
यस
ब्याङ्क स्टेटमेन्ट बनाउनु दयाराम सरले पनि धेरै हेल्प गरेछ हो। अनि त्यो पछि सौरभ सरले एप्लिकेसन प्रोसेसमा लास्टै हेल्प। मैले भने नि वार्म welcome चाहिँ थियो क्या मलाई कन्सल्टेन्सीमा सधैँ, लाइक अब कति जानु
गाली गर्ने थर्काउने म मात्रै होला।
थर्काउने, तर त्यो राम्रोको लागि थर्का हो नि त। अब पिट्या हुन् है अनि
कतिको पिटा त्यो प्याट्टपुट्ट होस् साला कुटाइ नै हान्ने जस्तो त कुरा नगर न त।
प्याटो प्याटो त अनि भेट्यो कि त्यो पिट्या अब मम्मीले नि हिजो भन्छ कि त ठाडो बोल्ने भए जस्तो त भन्दैछ त्यो त, अनि सरले गर्दा त भयो भनेर भनेको त।
मम्मी आइज त्यही हिजो।
अनि हिजो त फेरि पहिला म बोल्न सकिनँ मम्मीसँग, हिजो त म बोलिदिन्छु भनेर बोलेको थिएँ नि त, मम्मीले पनि वा राम्रो छ भन्छ थियो।
हो नि।
अनि त्यो पछि प्रकाश सरको त मैले भन्ने आँखामै चाम देख्थेँ, म्यामको कुरा किरण दिदीले पनि मेरो आइल्समा हेल्प गर्छ, किरण भट्टराई दिदीले पनि हेल्प गर्छ।
Kiran is there, yeah.
साथी मैले दामी पाएँ। अनि नामै तोकेर भन्छु ल, दुई तिनजना चाहिँ मलाई भन्नै मन छ, लाइक विवेक होइन, अभिषेक, अनि त्यो चाहिँ पूजन दिदीहरू, अनि सन्देश, अनि त्यो मेरो निमेश भट्टराई भन्ने साथीले पनि लास्टै हेल्प गरे हो। अनि अर्को पूर्णिका दिदीले नि जस वहीँ भएर म त्यो टेक्सास स्टेट जान आँटेको क्या हो। अनि उहाँले नि एप्लिकेसन प्रोसेसमा इन्टरभ्यू पनि मैले एकचोटि दिइसकेको थियो। अनि उहाँको नि मेरो जस्तै छ क्या, फेरि फास्ट फास्ट बोल्ने बानी छ उहाँको र मेरो।
ए
अनि कम्प्युटर साइन्सै पढ्यो हामीले नि होइन, उहाँ चाहिँ मेकानिकलको लागि जानुभएको जस्तो लाग्यो। अनि त्यो पछि फास्ट फास्ट बोल्ने बानी हो, अनि मेरो पनि त्यस्तै थियो, अब तिम्रो पनि त्यस्तै हो भनेर भन्दैछ थियो। अनि उहाँले पनि हेल्प गर्छ। अनि लेकेटलाई त म लास्टै भन्छु।
अरू सबै साथीहरू भन्न, अब अरूको नाम नआए पनि।
अरू सबै अब अर्को भने विदेश गएको मेरो रोशन साथी, उसले चाहिँ फेरि उसको चाहिँ नाम किन लिन्छ भन्दाखेरि एक्सपेक्ट नगरे मान्छेले मलाई अब बेस्ट अफ लक है तिम्रो आउनुपर्छ भन्यो नि त। अब उसको न कन्ट्याक्ट थियो, त्यति धेरै बोल्दैन थियौँ है, त्यही नि अब ल बेस्ट अफ लक है तिम्रो चाहिँ आउनुपर्छ भनेर त्यस्तो भनेपछि मलाई वा।
ए
अनि त्यहाँ नि क्या यस्तो होप गरे सबै मान्छेले होइन, मेरो नआएपछि त अरू हुन्छ भनेर।
I have to do it भने जस्तो।
अनि त्यो पछि गएँ, I contact त मैले ब्रेकै गरिनँ। त्यो पछि उहाँ नि इम्प्रेस हुनुभयो होला, अनि दिनुभयो।
ल दामी, ल यति नै गरौँ।
हुन्छ।
ल, thank you very much for watching us. We are Lakehead Education in Kalikasthan, Dilli Bazaar, काठमाडौँमा सिल्भर सिटी अपार्टमेन्टको यहाँ ढाकढुक के के भयो यसो थम्बनेलवाला दिल
थम्बनेलवाला ग्रिन स्लिपै ल्याइनँ मैले, अब बाहिर हो।
कहाँ छ?
ए, ऊ त्यहीँ होला।
लिएर।
यहीँ छ त। ए, बाहिर फालिदिएको छु।
यहाँको हाल्ने त, यहाँको गर्ने त, आफ्नै लिएर। So, if you're planning to study in the US or other countries, want to prepare, IELTS, TOEFL, PTE, any kind of proficiency test, and जे जे छ भने पनि you can just come us. I mean, you can simply come to Lake Education and you can proceed for the application.
थम्बनेलको लागि।
केटा चाहिँ झिलिक्क भएर ग्रिन स्लिप ल्याउँदैछ। अब हेरिदिउँ। चेस।
Yes.
राम्रोसित गर।
ओके।